हामी हाम्रो दैनिक जीवनमा विभिन्न कारणले गर्दा रिसाइरहेका हुन्छौँ, विभिन्न घटना परिघटनाको कारणले गर्दा रिसाइरहेका हुन्छौँ, विभिन्न उपलब्धिहरूसँग पनि रिसाइरहेका हुन्छौँ, विभिन्न व्यक्तिहरूसँग रिसाइरहेका हुन्छौँ, विभिन्न वस्तुहरूसँग रिसाइरहेका हुन्छौँ, विभिन्न प्राणीहरूसँग रिसाइरहेका हुन्छौँ, हामीले आफैले गरेका कार्यहरूसँग पनि रिसाइरहेका हुन्छौँ, हामीले आफूले गरेका कार्य परिणामहरूसँग रिसाइरहेका हुन्छौँ, जसको कारणले गर्दा हामी स्वतन्त्र र सुन्दर जीवन बाँच्न सकिरहेका हुँदैनौँ। हामी सन्तुलित रूपमा भएर, हामीले सन्तुलित भएर जीवन बाँच्न सकिरहेका हुँदैनौँ, सन्तुलित भएर जीवनको अनुभूति गर्न पाएका हुँदैनौँ। यो रिसकै कारणले गर्दा कतिपय अवस्थामा हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हाम्रा साना ठुला, साना मात्रै होइन, ठुला कार्य, ठुला ठुला कार्यहरू ठुला ठुला योजनाहरू, ठुला ठुला उद्देश्यहरूमा पनि धक्का पुगिरहेको हुन्छ, प्रहार भइरहेको हुन्छ, बाधा व्यवधानहरू भइरहेको हुन्छ। हामीले चालेका सुन्दर कदमहरू पनि यो रिसकै कारणले गर्दा असफल भएका हुन्छन्। हामीले इच्छाइएका राम्रा राम्रा कार्यहरू पनि यो रिसकै कारणले गर्दा असफल भइरहेका हुन्छन्। हामीले हाम्रो जीवनमा बनाएका मुख्य उद्देश्यहरू, इच्छाहरू पनि असफल भएका हुन्छन् यो रिसकै कारणले गर्दा। कतिपय अवस्थामा त यो रिसको कारणले गर्दा हामीले चरित्र गुमाउन सक्छौँ, हामीले हाम्रो व्यक्तित्व धराशायी बनाउन सक्छौँ। त्यति मात्रै पनि होइन, कतिपय अवस्थामा हामीले यही रिसको कारणले गर्दा आफ्नो जीवन समेत पनि गुमाउनु पर्ने हुनसक्छ, जीवनमा पनि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यदि संसारभरिका जेलहरूमा जेल जीवन बिताइरहेका, अझ त्यसमा पनि अझ हत्या हिंसाको कारणले गर्दा जेल जीवन बिताइरहेका, अझ ज्यान मार्ने उद्योग गरे बापत जेल जीवन बिताइरहेका कैदीहरूमाथि हामीले रिसर्च गर्ने हो भने, खोज अनुसन्धान गर्ने हो भने ती सबैलाई एउटा कुराले जोडेको हुन्छ, त्यो हो रिस। कुनै कुनै केसेसहरू हुनसक्छ प्रतिकूल अथवा चाहिँ अपवादको रूपमा, जो परिबन्धले गर्दा चाहिँ फँसेका हुन सक्छन्, परिबन्धको कारणले गर्दा उनीहरू निर्दोषहरू पनि दोषी भएका हुन सक्छन्, जेल जीवन बिताइरहेका हुन सक्छन्, त्यो किस्मतलाई पनि दोष लगाउन सकिन्छ। तर जति पनि 95% केसहरूको मामलामा छ, 95% को केसेसहरूको चाहिँ सवालमा भन्ने हो भने सबैलाई रिसको कारणले गर्दा जोडिरहेको हुन्छ, सबैलाई चाहिँ रिसको कारणले गर्दा जेल जीवन बिताउनु परिरहेको हुन्छ। त यति सुन्दर जीवनलाई कुरूप बनायो यही रिसले, यति स्वतन्त्र जीवनलाई जेलको चाहिँ चार दिवारभित्र लगेर सीमित गरायो यही रिसले। त यो रिस नभए पनि हुने रहेछ त। यो रिस भएर त हाम्रो, यो रिस भएको कारणले गर्दा हाम्रो सुन्दर जीवन पनि कुरूप बन्यो, हाम्रो स्वतन्त्र जीवन पनि एक ठाउँमा लगेर थन्किन बाध्य भयो, एउटा सीमित कठघराभित्र चाहिँ बस्न बाध्य भयो भने यो रिस त नभए पनि हुने रहेछ। हुन त यो रिस मानिसमा मात्रै पनि होइन, सम्पूर्ण प्राणीमा हुन्छ। प्रकृतिमा अवतरित भएका कुनै पनि प्राणीहरू रिसबाट विमुख हुनै सक्दैन, रिसबाट मुक्त हुन सक्दैन, रिसबाट टाढा हुन सक्दैन। त्यसैले गर्दा रिस प्रत्येक प्राणीमा छ, तर मानिस प्रत्येक प्राणीभन्दा श्रेष्ठ र फरक भएको हुनाले गर्दा मानिसले यो रिसप्रति संवेदनशील हुन चाहिँ केही जरुरी छ। त मानिसभित्र विशेष गरेर हाम्रो सवालमा भन्ने हो भने हामी मानिस भएको कारणले गर्दा, तपाईँ अनि हामी मानिस भएको कारणले गर्दा हामीभित्र रिस नभएको भए त राम्रो हुँदो रहेछ, धेरै राम्रो हुँदो रहेछ, उत्तम हुँदो रहेछ। यो सुन्दर जीवनलाई अझै सुन्दर बनाउन सकिँदो रहेछ, यो स्वतन्त्र जीवनलाई अझै स्वतन्त्रतापूर्वक बाँच्न सकिँदो रहेछ। त यो रिस किन उठ्छ? यो रिस किन उठ्छ भन्नुभन्दा पहिले हामी बुझौँ रिस के हो। रिस प्राकृतिक मानवीय प्रबल भावना हो। यो प्रबल भावना हो, यो सबल भावना हो, यो चाहिँ दृढ भावना हो। यो मानवीय भावना मात्रै पनि होइन, यो प्राणीकै भावना, सजीवहरूको भावना। सजीवहरूमा त्यो वनस्पतिहरू त नपर्ला, रुख बिरुवाहरू नपर्ला, झारपातहरू नपर्ला, लेउडुसीहरू नपर्ला, तर जति पनि जीवहरू छन्, सूक्ष्मदेखि विशाल जीवहरू, यिनीहरू त यो रिसबाट मुक्त हुँदै हुँदैनन्। अहिलेसम्म मैले मेरो अनुभूतिले अथवा मैले पढेको, देखेको, सुनेको, बुझेको अनुसारले यो रिसविहीन कुनै प्राणी हुन्छ भन्ने कुरा मैले त्यसको तथ्य भेटिनँ। यो रिसविहीन पनि कुनै प्राणी हुन्छ है संसारमा, प्रकृतिमा भन्ने बारेमा चाहिँ मैले अहिलेसम्म कुनै पनि कुरा पत्ता लगाइनँ। त्यसैले गर्दा यो रिस चाहिँ प्राकृतिक भावना यो सबैभित्र निहित छ, यो कुनै पनि प्राणीभित्र निहित छ, कुनै पनि व्यक्तिभित्र निहित छ, यो तपाईँभित्र पनि छ र यो मभित्र पनि छ। त्यसैले रिस के हो त भन्ने सवालमा रिस चाहिँ हाम्रो प्राकृतिक स्वभाव हो, प्राकृतिक भावना हो, यो शाश्वत सत्य पनि हो। अब रिसको सुरुवात कहाँदेखि हुन्छ त? यो रिसको स्थापना कहाँ हुन्छ, उत्पादन कहाँ हुन्छ? सामान्य अर्थमा भन्ने हो भने रिस चाहिँ भावना भएको कारणले गर्दा सबैले तर्क गर्न, सजिलै तर्क गर्न सक्ने कुरा हो कि रिस हृदयबाट सुरु हुन्छ। तर यति कुरा मात्रै पनि सत्य होइन। त रिस वास्तवमा भन्ने हो भने मस्तिष्कबाट सुरु हुन्छ। न्युरोसाइन्सले अहिलेसम्म पत्ता लगाएको तथ्य अनुसार रिस हाम्रो मस्तिष्कको एक निश्चित तन्तुबाट सुरु हुन्छ, जसलाई अम्यागडोला भनिन्छ। अम्यागडोला त्यो ठाउँ हो जसले त्यो अम्यागडोला त्यो ठाउँ हो, त्यो तन्तु हो जसले आपतकालीन समयमा शरीरलाई जोगाउनको निम्ति शरीरलाई स्वचालित गराउँछ, शरीरलाई तत्काल कार्यमा लगाउँछ, क्रियाशील बनाउँछ। त रिसको भावना पनि हाम्रो मस्तिष्कको त्यो अम्यागडोला भन्ने खण्डबाट सुरु हुन्छ। जस्तो अम्यागडोलाको कार्य कस्तो छ त भने हाम्रो चाहिँ आगोमा हात परेको बेला झट हात चाहिँ हामी आगोबाट हटाउँछौँ, त त्यो निर्देशन कसले गर्छ? अम्यागडोलाले गर्छ। यो तत्काल शरीरलाई एक्टिभ गराउने हाम्रो मस्तिष्कको खण्ड हो अम्यागडोला। अब हाम्रो आँखा नजिक कुनै भूषण आयो, तर यो भूषण आयो भनेर चिन्न नपाउँदै हामीले झटसँग आँखा बन्द गर्छौँ, परेला बन्द गर्छौँ। त यो निर्देशन कसले दियो? एमिग्डालाले दियो। हाम्रो मस्तिष्कको त्यो सूक्ष्म खण्डले हामीलाई यो निर्देशन दियो। त्यो भएको कारणले त रिस पनि यही हाम्रो मस्तिष्कको एमिग्डाला भन्ने तन्तुमा सुरु हुन्छ र यहाँबाट हुँदै हाम्रो हृदयमा पुग्छ र यो स्थायी बन्न। जब रिस हाम्रो हृदयसम्म पुग्छ त्यसको परिणाम हामीले लामो समयसम्म झेल्नुपर्ने हुन्छ, लामो समयसम्म भोग्नुपर्ने हुन्छ। अब रिस के कारणले गर्दा उठ्छ त भन्ने कुरा पनि अब बुझौँ। रिस किन उठ्छ? विशेष गरेर अब प्राकृतिक रूपले अथवा भौतिक रूपले मानिसले जीवनयापन गर्दै गर्दा रोग, भोग, शोक, अभाव, दबाव, प्रभाव जस्ता विभिन्न कारणहरूले ऊ ग्रसित भएको हुन्छ। मानिसका जीवनमा यावत घटना परिघटनाहरूले गर्दा, यावत कारणहरूले गर्दा ऊ ग्रसित हुन्छ, यावत प्रतिकूलताले गर्दा ऊ ग्रसित हुन्छ। त यो अवस्थामा उसले सानोतिनो कुरालाई पनि एकदम संवेदनशील भएर एकदम गहिरिएर चाहिँ उसले चाहिँ स्वीकार गर्छ, एकदम गहन रूपले स्वीकार गर्छ। यति बेला जब त्यो भएको कारणले गर्दा उसलाई चाहिँ सानोतिनो कुराले पनि आहत पुर्याउँछ, सानोतिनो कुराले पनि उसलाई बिजाउँछ, उसलाई घोच्छ, उसलाई चोट पुर्याउँछ। यो कारणले गर्दा उसलाई रिस उठ्छ। मनोविद आदर्श प्रधानका अनुसार मानिसले नाम, पद र प्रतिष्ठाको निम्ति गरेका जति पनि प्रयासहरू छन् तिनीहरूले उसको मनोवाञ्छित किसिमको प्रतिफल प्राप्त गर्न सकेन भने उसलाई रिस उठ्छ। अथवा मानिसलाई आर्थिक अभावको कारणले गर्दा पनि रिस उठ्छ। अनि उसले इच्छाएको किसिमको माया प्रेम प्राप्त गर्न सकेन भने पनि रिस उठ्छ। अनि रिस उठ्नुको अर्को कारण छ कि उसको पारिवारिक पृष्ठभूमि, व्यक्ति कस्तो खालको परिवारबाट आएको छ, व्यक्तिले उसले चाहिँ विगतमा कस्तो खालको परिवारबाट ऊ हुर्किएको हो, उसले पर्याप्त मात्रामा माया प्रेम पायो कि पाएन, उसले पर्याप्त मात्रामा स्याहार सुसार पायो कि पाएन, उसले पर्याप्त मात्रामा परिवारबाट सेवा सुविधा पायो कि पाएन आदि इत्यादि कुराहरू पनि उसको रिस उठ्नु र नउठ्ने स्वभावसँग सम्बन्धित हुन्छन्। र मानिसले प्रतिकूल किसिमका अनुभूतिहरू अथवा आफूले कुनै पनि किसिमको खतरा महसुस गरेको बेला उसलाई रिस उठ्छ। जसले उसलाई चाहिँ कसैले प्रहार गर्दैछ, उसलाई आँचाउने किसिमको कसैले काम गर्दैछ, उसलाई कसैले चाहिँ नराम्रो कुरा भन्दैछ भने उसलाई रिस उठ्छ। अथवा उसले इच्छाइए बमोजिमको भएन, उसले इच्छाइएको भन्दा फरक किसिमको माहौलको उसले चाहिँ महसुस गर्दैछ भने त्यो बेला उसलाई रिस उठ्छ। र रिस उठ्ने अर्को कारण छ, यदि मानिस ड्रग्स सेवन गर्छ, यदि मानिसले लागु पदार्थ सेवन गर्छ, यदि मानिस जाँड रक्सीजन्य नशालु पदार्थहरू सेवन गर्छ भने उसलाई पनि रिस उठ्ने सम्भावना प्रबल हुन्छ। त्यो नसाले चाहिँ जुलुम भएको बेला, नसाले झुम परेको बेला त रिस नउठ्ने कुरै भएन। त त्यस्ता मान्छेहरू, त्यो नसा सेवन गर्ने, मदिरा सेवन गर्ने मान्छेहरू चाहिँ त्यति बेला त्यो नसाभन्दा अतिरिक्त समयमा पनि उनीहरू रिसाउँछन्, किनकि त्यो नसाको कारणले गर्दा उनीहरूको मस्तिष्कमा त्यो किसिमको वातावरण, त्यो किसिमको माहौल, त्यो किसिमको रसायनको निर्माण भएको हुन्छ। र अर्को कुरा, यदि मान्छेले विगतमा कहीँ कतैबाट धोका पाएको छ, कहीँ कतै चोट पाएको छ, कहीँ कतैबाट आहत भएको छ, कहीँ कसैले उसलाई चाहिँ दुःख दिएको छ भने त्यो मानिस पनि निकै नै रिसाउने सम्भावना हुन्छ। यदि उसलाई चाहिँ कुनै प्रेमिकाले धोका दियो, उसलाई कुनै प्रेमीले धोका दियो, अथवा चाहिँ यस्तै किसिमका कारणहरूबाट मानिस अति नै बढी रिसाउने सम्भावना हुन्छ। यी आदि इत्यादि कारणहरूले गर्दा मानिस रिसाउँछ। अर्को मानसिक कारणले गर्दा पनि मानिसलाई रिस उठ्छ, जस्तो कि मेनिया, एन्जाइटी, डिप्रेसन अथवा साइकोसिस जस्ता यस्ता किसिमका कारणहरूले गर्दा पनि मानिस रिसाउँछ। यदि उसको चाहिँ मानसिक रूपमा ऊ तन्दुरुस्त छैन, मानसिक रूपमा ऊ सन्तुलन छैन, मानसिक रूपमा ऊ स्थिर छैन भने त्यस्तो मानिसलाई पनि रिस उठ्छ। नसाको कारणले गर्दा रिस उठ्छ, भौतिक अभावहरूको कारणले गर्दा रिस उठ्छ, दैनिक जीवनमा आउने उतार चढावको कारणले गर्दा रिस उठ्छ। मानिस तनावग्रस्त अवस्थामा छ, मानिस चाहिँ कुनै पनि तनावबाट ग्रसित छ, कुनै पनि तनावको जकटमा छ भने उसलाई पनि सानोतिनो कुराले चोट दिन्छ, सानोतिनो कुराले घोच्छ र ऊ फलस्वरूप सानोतिनो कारणले गर्दा पनि रिसाउँछ। त्यसले आदि इत्यादि कुराहरूले चाहिँ मानिसलाई रिसको भावना पैदा गराउँछन् र उसले आफ्नो जीवनमा अप्रिय घटनाहरू पनि घटाउन तयार हुन्छ। उसले आफ्नो जीवनलाई प्रतिकूल ढङ्गले कुनै ठाउँमा लिएर थन्काउन अथवा चाहिँ कुनै ठाउँमा सीमित गर्न अथवा आफ्नो जीवनलाई नष्ट गर्न पनि ऊ तयार हुन्छ। जब हाम्रो शरीरमाथि, हाम्रो जीवनमाथि, हाम्रो विचारमाथि, हाम्रो कुनै पनि माहौलमाथि चाहिँ कुनै पनि किसिमको प्रतिकूल प्रभाव पर्ने भएको खण्डमा, प्रतिकूल किसिमको हामीले प्रभावहरूको सामना गर्नुपर्ने भएको खण्डमा हाम्रो अम्यागडोला जुन तन्तु हो, यसले सेरेब्रल कोर्टेक्स भनेको त्यो ठाउँ हो जसले विभिन्न घटना परिघटना, विभिन्न चाहिँ अवस्था व्यवस्थाहरूमाथि गहिरिएर विचार गर्छ, सोच विचार गर्छ, त्यसको बारेमा खण्डन गर्छ, राम्रो नराम्रो छुट्याउँछ। तर एम्यागडोलाले त्यो सेरेब्रल कोर्टेक्सलाई खबरै नगरिकन शरीरलाई उत्तेजित बनाउँछ, शरीरलाई क्रियाशील बनाउँछ, शरीरलाई काममा लगाउँछ, शरीरलाई एक्टिभ बनाउँछ। त्यो भएको कारणले त्यो सूचना जुन शरीरले भोग्नुपर्ने भोगेको कुरा थियो त्यसको सूचना हाम्रो सेरेब्रल कोर्टेक्सले प्राप्त गरेन। सेरेब्रल कोर्टेक्सले प्राप्त नगरेको खण्डमा एम्यागडोलाले सेरेब्रल कोर्टेक्सलाई खबर नगरिकनै उसले शरीरलाई एक्टिभ गराएको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले राम्रोसँग सोच विचार गर्न सक्दैनौँ, हामीले राम्रोसँग खण्डन गर्न सक्दैनौँ, विश्लेषण गर्न सक्दैनौँ, घटना सही हो या होइन, हामीले भोगेको कुरा सही हो होइन, हामीले रिस देखाउनु सही हो होइन, हामीले कस्तो किसिमको प्रतिक्रिया दिँदा चाहिँ सही हुन्छ, कस्तो किसिमको प्रतिक्रिया दिँदा हामीले चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा हामीले खोज गर्न सक्दैनौँ, त्यसको बारेमा हामीले विचार पुर्याउन सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामीलाई अति नै छिटो रिस उठ्छ र फलस्वरूप यो रिसको कारणले गर्दा हामीले विभिन्न किसिमका अप्रिय घटनाहरू घटाउने गर्छौँ। हामीले कसैलाई धेरै प्रेम गरेका छौँ, कसैलाई जीवनमा गुमाउन त चाहेका छैनौँ, हामीले कसैलाई चाहिँ हामीबाट अलग बनाउनै चाहेका छैनौँ, अति नै प्रेम गरेका छौँ कि उनीहरूको प्रेममा चाहिँ हामीले आफूलाई समर्पित नै गरेका छौँ, तर कहीँ कतै रिसको कारणले गर्दा त्यो प्रेम पनि धराशायी हुन्छ। त यो भएको कारणले गर्दा हाम्रो जीवन जुन सुन्दर जीवन छ, यो जीवनलाई निकै नै असुन्दर कुरूप बनाइदिन्छ यो रिसको कारणले गर्दा। यो जीवन जति सुन्दर छ, जति स्वतन्त्र छ, यो सुन्दर र स्वतन्त्र जीवनलाई हामीले सुन्दर र स्वतन्त्र तरिकाले बाँच्न सक्दैनौँ यही रिसको कारणले गर्दा। त्यसैले आज हामीले बुझ्यौँ रिस के हो, रिस कहाँदेखि सुरु हुन्छ र रिस किन सुरु हुन्छ। त अब यो रिसको प्रभावबाट बच्नको लागि हामीले यो रिसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसलाई रिस व्यवस्थापन गर्ने तरिका हामी अर्को श्रृङ्खलामा अवश्य बताउनेछौँ। त्यतिन्जेलसम्म पर्खाइमा रहनुहोला र यो भिडियो आफ्ना ती साथीहरूलाई अवश्य पठाउनुहोस् जो तपाईँको निम्ति सबैभन्दा बढी रिसाउने जस्तो लाग्छ, जो तपाईँका धेरै रिसाउने साथीहरू हुन्, जो तपाईँका छिटो छिटो रिसाउने साथीहरू हुन्, ती साथीहरूलाई यो भिडियो अवश्य पनि म्यासेज गर्नुहोला, अवश्य पनि सेयर गर्नुहोला। र तपाईँको जीवनमा यी रिस उठ्ने के के कारणहरू छन् ती कारणहरूबाट सकेसम्म टाढा रहनुहोला। तपाईँको जीवन शुभ रहोस्। अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ र अर्को श्रृङ्खला सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नको निम्ति अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने हामी यस्तै किसिमका जीवनमुखी, जीवनमूलक र जीवनको मिठो अनुभूति दिने किसिमका सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। तपाईँको जीवन सुखमय र सुन्दर रहोस्। धन्यवाद।